हेलो, आजको भिडियोमा चाहिँ हामी thermodynamic relation BSc first year फिजिक्सको important topic Maxwell's thermodynamic इक्वेसनहरू पढ्नेछौँ। सो हामी सुरुमा चाहिँ यो डेरिभेसन गर्दाखेरि के के चाहिन्छ त्यो लिस्ट बनाउँछौँ हामी। सो फर्स्टमा छ युलर्स इक्वेसन। युलर्स इक्वेसनले के भन्छ भन्दाखेरि du, u भनेको एनी फङ्सन हो, त्यसको derivative with respect to y, x लाई कन्स्ट्यान्ट राख्ने अनि यसको second derivative del by del x, y लाई कन्स्ट्यान्ट राख्ने is equal to du by यता dy हुन्छ भने dx हुन्छ, y constant हुन्छ अनि यसको सेकेन्ड डेरिभेटिभ हुन्छ del by del y, x constant राखेर। भेरिएबलहरू जस्ट अपोजिट हुन्छ, सेकेन्ड डेरिभेटिभ गर्ने हो। सो यो चाहिँ हाम्रो युलर्स इक्वेसन भन्छ। सेकेन्ड छ थर्मोडाइनामिकल भेरिएबल्स। थर्मोडाइनामिक भेरिएबल्स, T भनेको टेम्परेचर, U भनेको internal energy, P pressure, S भनेको इन्थाल्पी हुन्छ, etc। थर्डमा हुन्छ हाम्रो first law of thermodynamics, dQ बराबर du plus PDV। First law हुन्छ हाम्रो, हामीले 11 12मा पनि पढिसक्यौँ। सेकेन्ड ल छ second law of thermodynamics, dQ बराबर TdS। So फाइभमा छ थर्मोडाइनामिक पोटेन्सियल। सो थर्मोडाइनामिक पोटेन्सियल भनेको थोरै डिफिनेसन लेख्छौँ हामी यसको। We have different variable to explain the state of thermodynamic system in thermodynamics. Such variables are P, V, T, S, etc. are called thermodynamic potential भनिन्छ। सो P भनेको प्रेसर, थर्मोडाइनामिक सिस्टमहरू पनि हामी लेख्छौँ। इन्टर्नल एनर्जी you भनेर डिनोट गर्छौँ, Helmholtz free energy F और A ले डिनोट गर्छौँ हामी, त्यसैगरी इन्थाल्पी भनेको H, entropy भनेको S, Gibbs free energy भनेको G। यति कुरा बुझ्ने हो भने अब चाहिँ हामी डेरिभेसन गर्न सक्छौँ। सो म्याक्सवेल थर्मोडाइनामिक रिलेसन अथवा इक्वेसन भन्नु एउटै हो। 10 मार्क्स 8 मार्क्समा सोध्न सक्छ क्वेसन। म्याक्सवेल फर्स्ट इक्वेसनबाट जान्छौँ हामी। So we know from first law of thermodynamics, first law of thermodynamics, thermodynamics को फर्स्ट लले के भन्छ? dQ बराबर du plus PdV, equation 1, where U बराबर internal energy and from second law of thermodynamics, second law of thermodynamics, dQ बराबर TdS। So Maxwell को फर्स्ट इक्वेसन हामी थर्मोडाइनामिक्स को फर्स्ट र सेकेन्ड इक्वेसन युज गरेर प्रुफ गर्छौँ। dQ बराबर यो छ भने, dQ बराबर यो छ भने हामी दुईटै इक्वल गर्न सक्छौँ। From equation 1 and 2 यो du plus PdV is equal to TdS हुन्छ। सो du बराबर TdS यता छ अनि PdV लाई उता लग्ने हो भने माइनस हुन्छ PdV। यसलाई चाहिँ हामी इक्वेसन थर्ड भन्छौँ। So from equation third it is clear that U is internal energy is the function of internal energy du जुन छ त्यो के को फंक्सन हो भनेर कसरी चिन्ने भन्दाखेरि जुन भेरिएबल चेन्ज हुँदैछ त्यसको फंक्सन हुन्छ। T, यो T भनेको त कन्स्ट्यान्ट हो, चेन्ज भनेको त डेरिभेटिभ टर्म हुन्छ, त्यही भएर ds भनेको चेन्ज हुन्छ अनि dV भनेको चेन्ज हुन्छ, T र P भनेको कन्स्ट्यान्ट हुन्छ। So function of S and V हुन्छ, that is U बराबर फंक्सन अफ S comma V लेख्न सक्छौँ हामी। Now from Euler's equation, Euler's equation बाट हामी एप्लाई गर्छौँ। युलर्स इक्वेसनले के भन्छ, जुन फर्स्ट टर्म छ डेल बाई डेल एस फंक्सनको first derivative du by dV S constant हुन्छ अनि सेकेन्ड डेरिभेटिभ भएपछि v constant हुन्छ। टर्म्सहरू अल्टरनेटिभ हुन्छ। V को डेरिभेटिभ s constant, s को derivative v constant is equal to del by del v, del u by del s, v constant s। So from equation third equation, थर्ड इक्वेजनमा हामीले du बराबर TDS plus PDV भनेर लेखेका छौँ। सो यो इक्वेजनबाट हामी यति टर्मको भ्याल्यु मात्रै निकाल्ने हो है, यति टर्मको भ्याल्यु र यति टर्मको भ्याल्यु मात्रै निकाल्ने हो। सो हामीले du भनेको त यो छ, यसको पार्सियल डेरिभेटिभ गर्ने हो, यसलाई कन्स्ट्यान्ट राख्ने हो, विथ रिस्पेक्ट टु v गर्ने हो भने के हुन्छ? यसलाई कन्स्ट्यान्ट राख्ने हो भने यो टर्म नै कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ भनेको त 0 हुन्छ, माइनस पिडिभी छ, डिभी को डेरिभेटिभ भनेको 1 हुन्छ। सो के हुन्छ? du by dv, यसलाई कन्स्ट्यान्ट राख्ने हो भने, यो टर्ममा यसलाई कन्स्ट्यान्ट राख्ने हो भने यो पुरै टर्म त कन्स्ट्यान्ट जस्तै हुन्छ, अनि यसको डेरिभेटिभ भनेको p मात्रै हुन्छ, p constant हुन्छ, dv को डेरिभेटिभ भनेको पार्सियल डेरिभेटिभ भनेको 1 हुन्छ, सो बराबर माइनस p हुन्छ। Similarly du by ds, यसको रिस्पेक्टमा डेरिभेटिभ गर्ने, v लाई कन्स्ट्यान्ट राख्ने हो भने के बाँकी रहन्छ? यसको डेरिभेटिभ हुन्छ, यो त कन्स्ट्यान्ट टर्म हुन्छ, यहाँ t मात्रै हुन्छ। अब हामी यो भ्याल्युहरू चाहिँ एस्ट्रेक्टमा राख्छौँ। From abstract equation du by dv, s कन्स्ट्यान्टको टर्ममा हामी माइनस p राख्ने हो भने के बाँकी रहन्छ हाम्रो? Del by del s minus p, अनि बाहिर v छ, is equal to del by del v, अनि यसको भ्याल्यु भनेको t छ, s constant हुन्छ। सो यसलाई हामी मिलाएर के लेख्न सक्छौँ? माइनस बाहिर लेख्ने हो भने del p by del s v constant is equal to del t by del s, s constant, sorry v हुन्छ तल, first law, which is first law. So एक्जाममा चाहिँ हाम्रो फोरवटा इक्वेजनहरू मात्रै लेख भनेर पनि सर्ट क्वेसनमा सोध्न सक्छ। सो इक्वेजनहरू थाहा हुनुपर्छ। नाउ सेकेन्डमा हामी Maxwell second thermodynamic equation. We know the Helmholtz free energy is, Helmholtz free energy लाई हामीले F ले डिनोट गर्छौँ, F बराबर U minus TS हुन्छ, where F equal to Helmholtz free energy, S entropy र T भनेको टेम्परेचर हामीलाई थाहा नै छ, र U भनेको इन्टर्नल एनर्जी। हामीले फर्स्ट लमा नोटेसन दिइसक्यौँ भने सो एभ्री लमा लेखिराख्नु पर्दैन। अब यो इक्वेजनमा त U भनेको कन्स्ट्यान्टमा छ, अब यसलाई हामी चाहिँ डेरिभेटिभ गर्छौँ। सो इक्वेजन 1 मान्छौँ यसलाई हामी, डिफ्रेन्सिएटिङ इक्वेजन 1, इक्वेजन 1 लाई डिफ्रेन्सिएटिङ गर्ने हो भने df बराबर du minus dts, टीएसमा चाहिँ हामी युभी रुल लाउँछौँ। डिएफ बराबर du minus T constant हुन्छ, एसको डेरिभेटिभ अनि माइनस बाहिरको माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस एस कन्स्ट्यान्ट हुन्छ टी को डेरिभेटिभ। हामीलाई प्रोडक्ट रुल थाहा नै छ। सो डिएफ भनेको के हुन्छ? यो du को भ्याल्यु हामीले फर्स्ट इक्वेजनमा du को भ्याल्यु निकालिसकेका छौँ। Du को भ्याल्यु फर्स्ट इक्वेजनमा हामीले PDV minus TDS निकालिसकेका छौँ du को भ्याल्यु। यो चाहिँ हामीले फर्स्ट ल र second law of thermodynamics use गरेर du बराबर PDV minus TDS निकालिसकेका छौँ। सो माइनस TDS, sorry थोरै मिस्टेक भयो, du भनेको TDS minus PDV हुन्छ है। सो हामी थोरै मिलाउँ यसलाई। df भनेको TDS minus PDV अनि यो माइनस TDS छँदैछ अनि माइनस STD छँदैछ। सो यो र यो क्यान्सल हुन्छ। df भनेको माइनस PDV minus STD, यसलाई चाहिँ हामी इक्वेसन नम्बर सेकेन्ड भन्छौँ। So from equation second, F is function of V and T। यो त बुझिन्छ, V र T change भएको छ। That is F equal to F function of U comma T, sorry V comma T हुन्छ है। From Euler's equation हामीले यो भेरिएबलहरू एप्लाई गर्छौँ। डेल बाई डेल V हुन्छ जहिले पनि, first derivative of function f upon del T, v लाई कन्स्ट्यान्ट राख्ने, v को डेरिभेटिभ हुँदा t लाई कन्स्ट्यान्ट राख्ने, is equal to del by del T del f by del V, T constant राख्ने अनि v। Now हामी df by del T v को कन्स्ट्यान्ट राखेर हामी यसको डेरिभेटिभ निकाल्ने हो भने के हुन्छ? With respect to T derivative गर्ने, v लाई कन्स्ट्यान्ट राख्ने हो भने यो टर्म चाहिँ जिरो हुन्छ अनि यसको मात्रै डेरिभेटिभ माइनस s हुन्छ। So del f by del T v लाई कन्स्ट्यान्ट राख्ने हो भने माइनस s हुन्छ and del f by del V t लाई कन्स्ट्यान्ट राख्ने हो भने यसको मात्रै डेरिभेटिभ हुन्छ, यो चाहिँ कन्स्ट्यान्ट हुन्छ भने माइनस p हुन्छ। सो यसलाई हामी एब्स्ट्र्याक्ट इक्वेसन भन्छौँ। फ्रम इक्वेसन एब्स्ट्र्याक्ट यसको ठाउँमा हामी यो रिस्पेक्टिभ भ्याल्युहरू राख्छौँ। Del V by del V minus S, T constant हुन्छ, del by del T minus P, V constant हुन्छ। So minus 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 cancel हुन्छ, राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा माइनस छ भने क्यान्सल हुन्छ। Del S by del V T constant, del P by del T V constant, which is second law of Maxwell.
सो म्याक्सवेल सेकेन्ड इक्वेसन चाहिँ हामीले हेल्महोल्ट्ज फ्री एनर्जीको फर्मुला र इन्टर्नल एनर्जीको फर्मुला युज गरेर डिराइभ गर्यौँ। सो अब चाहिँ हामी थर्ड इक्वेसनमा जान्छौँ। Maxwell's third thermodynamic equation. We know that the enthalpy is, enthalpy भनेको H ले डिनोट हुन्छ, H बराबर U plus P V हुन्छ। इक्वेसन 1 मान्छौँ यसलाई हामी। अब यसको डिफरेन्शिएटिङ गर्ने, differentiating equation 1, we get dH बराबर du plus, यसको डिफरेन्शिएसन गर्ने हो भने प्रोडक्ट रुल लाग्छ, P constant dV plus V constant P dV हुन्छ। Sorry, P constant dV same भयो, V constant dP हुन्छ। सो du भनेको हामीलाई थाहा नै छ, du भनेको TdS minus PDV हुन्छ। सो dH बराबर TdS minus PDV plus, अनि यो PDV छँदैछ, PDV plus VdP, यो र यो साइन अपोजिट छ, क्यान्सल हुन्छ। सो dH, therefore dH बराबर TdS plus VdP हुन्छ। यसलाई चाहिँ हामी इक्वेसन 2 भनेर मान्छौँ। So from equation second, H is function of S and P. dH छ चेन्ज, जुन चेन्ज हुन्छ त्यसको फंक्सन हुन्छ। सो H बराबर फंक्सन अफ S, P भनेर लेख्छौँ हामी। फ्रम युलर्स इक्वेसन। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट पनि छ अनि लेन्थी पनि छ, तर प्याटर्न चाहिँ एउटै युज हुन्छ, सो इजी छ है, एउटै प्याटर्न हुन्छ, सो हामी फास्ट गर्न सक्छौँ एक्जाममा। Del by del S dH by dP P, del by del H ds को रिस्पेक्टमा गर्ने हो भने p लाई कन्स्ट्यान्ट राख्ने, अनि डेल बाई डेल p को रिस्पेक्टमा गर्दाखेरि s लाई कन्स्ट्यान्ट राख्ने। यसलाई चाहिँ हामी एब्स्ट्र्याक्ट भन्छौँ। So del H by del P s लाई कन्स्ट्यान्ट राखेर निकाल्ने हो भने हामी इक्वेसन सेकेन्डबाट निकाल्न सक्छौँ। s लाई कन्स्ट्यान्ट राख्ने हो भने यो टर्म कन्स्ट्यान्ट हुन्छ भने यसको डेरिभेटिभ 0 हुन्छ, अनि यसको डेरिभेटिभ dp को p को रिस्पेक्टमा गर्ने हो भने v आउँछ। And del H by del S p लाई कन्स्ट्यान्ट राख्ने हो भने हामी t आउँछ। So from equation abstract del by del S अनि यसको ठाउँमा v हुन्छ, p constant, del by del P T आउँछ, S constant. So del V by del S P constant, Del T by del P as constant, which is third law. So हाम्रो इक्वेजनहरू सही हुँदैछ कि हुँदै छैन भन्नको लागि चेक गर्न सकिन्छ। एभ्री भेरिएबलहरू डिफरेन्ट आउँछ इच टर्ममा, VSP, so different आउँछ। सो फोरमा छ Maxwell fourth thermodynamic equation. We know that र फोर्थ इक्वेसन चाहिँ अझ धेरै इम्पोर्टेन्ट छ। म्याक्सवेलको फोर्थ इक्वेसन मात्रै पनि सर्ट क्वेसनमा सोध्न सक्छ। सर्ट क्वेसनको लागि फोर्थ इक्वेसन मात्रै पनि इम्पोर्टेन्ट छ। फोर्थ इक्वेसन मात्रै गर भनेर सोध्दैन, म्याक्सवेलको रिलेसन देखा भन्छ using Gibbs free energy and Gibbs free energy in and इन्थाल्पीको रिलेसनबाट देखाउन भन्छ। सो हामी यसलाई पनि गर्छौँ। गिब्स फ्री एनर्जी is G बराबर H minus TS हुन्छ। सो यसलाई हामी इक्वेसन 1 मान्छौँ। Differentiating equation 1, we get dG बराबर dH minus dTS हुन्छ। dG भनेको dH minus T लाई कन्स्ट्यान्ट राख्ने ds plus S लाई कन्स्ट्यान्ट राख्ने dt। dG बराबर dH माइनसले मल्टिप्लाई गरिदिने TdS plus SDT। So which is हाम्रो सेकेन्ड इक्वेसन। सेकेन्ड इक्वेसन नभनौँ, यसमा dH आउँछ अब। सो हामीले भनेका थियौँ सर्ट क्वेसनमा के भनेर सोध्छ भन्दाखेरि गिब्स फ्री एनर्जी र H भनेको इन्थाल्पीको रिलेसन युज गरेर म्याक्सवेलको रिलेसन देखाउन भन्छ। सो dH भनेको हामीले थर्ड इक्वेसनमा डिराइभ गरेका थियौँ, TdS plus VdP हुन्छ। सो यो भ्याल्यु राख्छौँ हामी, dG बराबर TdS plus VdP minus TdS plus SdT छँदैछ। यो र यो क्यान्सल हुन्छ। dG बराबर VdP minus SdT हुन्छ। सो यसलाई चाहिँ हामी इक्वेसन सेकेन्ड भन्छौँ। From equation second, G is the function of P and T को फंक्शन हुन्छ। That is G बराबर function of P comma T हुन्छ। The Euler's equation is del G by del T, P लाई कन्स्ट्यान्ट राख्ने with respect to del P, second derivative P को रिस्पेक्टमा गर्ने हो भने T लाई कन्स्ट्यान्ट राख्ने, del by del T, del G by del P, T लाई कन्स्ट्यान्ट अनि P लाई कन्स्ट्यान्ट। यसलाई हामी एब्स्ट्र्याक्ट भन्ने हो भने now del G by del T, P लाई कन्स्ट्यान्ट राख्ने। जहिले पनि हामी यो टर्म र यो टर्मको भ्याल्यु निकाल्दैछौँ है। सो यसमा चाहिँ p लाई कन्स्ट्यान्ट राख्ने हो भने यो टर्म चाहिँ क्यान्सल हुन्छ, s को डेरिभेटिभ भनेको माइनस s हुन्छ and del G by del P, T लाई कन्स्ट्यान्ट राख्ने हो भने V हुन्छ। From abstract equation del by del P छँदैछ अनि यो भनेको त माइनस s आउँछ value, T constant is equal to del by del T V आउँछ अनि यसमा P constant हुन्छ। So minus del S by del P T constant equal to del V by del T P constant, which is fourth equation. So हामीले चारवटा म्याक्सवेलको इक्वेसनहरू डिराइभ गरेर सकायौँ र हाम्रो चाहिँ फिजिक्सको लास्ट च्याप्टर म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक इक्वेसनमा पनि चारवटा इक्वेसनहरू छ, त्यो चाहिँ म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक इक्वेसन हो है। सो कन्फ्युज नहुने, म्याक्सवेल थर्मोडाइनामिक इक्वेसन र म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक इक्वेसनहरू। सो म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक इक्वेसनहरू चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। So thank you for watching, see you in next video.